सामान्यतया पुरुषको सेक्स टाइम कति हुनुपर्छ? कतै सुन्नुहुन्छ होला, म त 45 मिनट, म त 50 मिनट, म त आधी घन्टा टेकिदिन्छु, यस्ता यस्ती गफहरू सुन्नुहुन्छ होला। तर 90% पुरुषले झुट बोलेका हुन्छन्। उनीहरूको पार्टनर, गर्लफ्रेन्ड, श्रीमतीलाई थाहा हुन्छ उनीहरू कति समयसम्म टिक्छन् भनेर। त्यसैले आजको भिडियो के विषयमा छ भने सामान्यतया नर्मल पुरुषको सेक्स टाइम चाहिँ कति हुनुपर्छ त्यस विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक ममता अर्याल लैले विगत एक वर्षदेखि सेक्स सम्बन्धी र काम जिज्ञासा सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी छु। तपाईँहरूले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भने यो च्यानलबाट चाहिँ रेगुलरली भिडियो राख्ने भनेर राखिरहेकी छु। सबैलाई जान्न मन लाग्ने, बुझ्न मन लाग्ने, कतै सर्चहरू पनि गर्ने, तर त्यो सर्च गरेर हेर्दाखेरि चाहिँ सही कुराहरू पत्ता नलाग्ने, गलत पत्ता लाग्ने अथवा कुनै कुनै कुराको बारेमा त जानकारी चाहिँ नहुने, यस्ता यस्ती कुराहरू पनि देखिन्छन्। तिनै कुराहरूलाई बुझ्न सजिलो होस् भनेर मैले भिडियो लिएर आएकी हुन्छु भनेर नि जानकारी दिन चाहेँ। के पाइयो भने म जति नै भिडियोहरू अपलोड गरे पनि म खासै सामाजिक सञ्जालमा चाहिँ एक्टिभ हुँदिनँ। कतै मेरा फोटाहरू, कतै मेरा भिडियोहरू एकदमै बढी मात्रामा राखिदिएको भेटाएँ। फोटाहरू ठिक छ, अनि त्यो फोटामा मैले लेखेका स्ट्याटसहरू लगेर राखेँ नि ठिक छ, तर युट्युबमा राखेका भिडियोहरू केही छिनमा लगेर फेसबुकमा टाँसेको र एउटा मात्र नभएर अथवा 5-10 सेकेन्डका नभएर फुल भिडियो नै लगेर फेसबुकमा राखिदिएको अनि डिलिट गर भन्दा नि नमानेको यस्ता यस्ती भेटाएँ। त्यसैले अनि बिना अनुमति एउटाको भिडियो लगेर सामाजिक सञ्जालमा राख्नु भनेको चाहिँ अहिले चाहिँ कडा नियम कानुन छ। तपाईँहरू कतै भेटाउनु पनि भएको छ होला ती कुराहरू। अहिले चाहिँ एकदमै कडा कारबाही हुन्छ। जस्तै म पनि खासै अरूसँग भिडियोहरू राख्दिनँ नि त, एक्लै बनाएर राख्छु। कसैको भिडियो बिना अनुमति खिचेर राख्न नपाइने यस्ता यस्तै हुन्छन् कुराहरू। फेक आइडी बनाएर सबै भिडियोहरू मेरा राखेर भ्युज कमाउने, पैसा कमाउने, लाइक फलो कमाउने यस्ता यस्तै थुप्रै हुन्छन्। त्यसैले हेर्न मन लाग्छ मान्छेहरू युट्युबमै आएर हेर्नुहोस् होइन। कुनै कुनै कुराहरू त फेसबुकमा राख्न नहुने पनि त हुनसक्छ। फेसबुकमा सामान्यतया जसले पनि हेरिरहेको हुनसक्छ, तर युट्युबमा चाहिँ आफूलाई हेर्न मन लाग्यो भने मात्र सर्च गरेर हेर्ने हो र आफूले जस्तो टाइपको भिडियो हेरिन्छ त्यस्तै टाइपको भिडियो आउने हो। त्यसैले जसले राख्नु भएको छ फेसबुकमा ती मेरा भिडियोहरू, ती भिडियोहरू चाहिँ जति सक्नुहुन्छ छिटो हटाइदिनुहोस् भन्न चाहन्छु। होइन भने चाहिँ अब काम लागेन यसरी, किनकि म जति अरूले जे जे गरे नि म सहेर बस्ने मान्छे, तर सबै भिडियोहरू नै लगेर राखिदिएपछि त अब कारबाही भइहाल्ने भयो। अनि कहाँबाट, कुन देशबाट चलाइरहेको छ, कुन लोकेसनबाट, त्यो सहरबाट त्यो थाहा हुँदैछ। अनि बिस्तारै चाहिँ त्यो म तपाईँहरूलाई देखाउनेछु के कुरो हो, को मान्छे हो, कसरी यसो गरिरहेछ भन्ने कुराहरू पनि अचानक आउनेछ, तर भयानक आउनेछ भनेर भिडियोबाट जानकारी दिन चाहेँ। भन्दै ल अब भिडियोलाई सुरु गर्छु है त। नर्मल्ली पुरुषको सेक्स टाइम कति हुनुपर्छ भन्ने विषयमा बनाउँदैछु। एकदमै घाम मुखमै परेको हुनाले भिडियो बनाउन अलि अप्ठ्यारो भएको छ। घाम परेको हुनाले चाहिँ आँखामा चस्मा लाएर भिडियो बनाउन थालेँ है त। के भने पुरुषको नर्मल्ली सेक्स टाइम चाहिँ कति? धेरै पुरुषहरूले भन्नुहुन्छ आधी घन्टा, 30 मिनट, 45 मिनट, 50 मिनट, 1 मिनट, के अरे 100 मिनट भन्दै यस्तो थुप्रै गफहरू लगाइरहनुहुन्छ। 90% पुरुषले चाहिँ झुट बोलेका हुन्छन्। 1 मिनट, आधा सेकेन्ड अथवा 2 मिनट, 3 मिनट यी भन्ने कुराहरू चाहिँ उसको पार्टनर, गर्लफ्रेन्ड, श्रीमती को सेक्स पार्टनर छ उसलाई मात्र थाहा हुन्छ। यदि उनीहरूको पार्टनरले सबै कुराहरू खोल्ने हो भने चाहिँ धेरै चाहिँ यहाँ मुख देखाउन लायक पनि छैनन्। यस्तो यस्तो अवस्था छ। तर बाहिर बाहिर चाहिँ गफ धेरै ठुल्ठुला दिने यस्ता यस्तै पनि थुप्रै आइरहन्छन्। तर नर्मल्ली टाइम चाहिँ कति हुन आवश्यक छ इन आउट गर्दाखेरिको, फोरपेलेसँगको यी कुराहरू बताउँछ है त। के हुन्छ भने धेरैले भन्छ नि त स्त्रीले सरी पुरुषले स्त्रीलाई सम्भोग गरिरहेछ यताउति कुराहरू, तर स्त्रीले पुरुषलाई गरिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँहरू बुझ्न आवश्यक छ भन्न चाहेँ। अनि नर्मल्ली टाइम भनौँ है त। पहिलो कुरा महिलाहरूलाई चरम सुख प्राप्त गर्नका लागि इन आउट गरेको 5देखि 6 मिनटमा उनीहरू इन आउट भइसकेका हुन्छन्, सन्तुष्टि भइसकेका हुन्छन्। यो उमेर अनुसार, स्वास्थ्य अनुसार अनि बुढेसकाल लाग्दैछ कि के छ त्यो अनुसार, औषधि केही खाइरहेको छ कि छैन त्यो अनुसार हुन्छ। तर त्यस्तो अवस्थामा छ भने पनि उनीहरूलाई पनि त्यही 5देखि 6 मिनटको इन आउट इन आउट जुन प्रवेश क्रिया, घस्रण क्रिया भइरहेको हुन्छ, त्यो क्रिया 5 देखि 6 मिनटमा महिलाहरू सन्तुष्टि भएका हुन्छन्। र पुरुषहरूको चाहिँ फोरप्लेसँग जोडेर पनि 5 देखि 6 मिनटसम्म हुन्छ। त्यसैले पुरुषहरूको चाहिँ नर्मल्ली 2 मिनट 3 मिनटमा स्खलित हुनु फर्स्ट टाइमको त्यो नर्मल हो भने दोस्रो राउन्ड अथवा तेस्रो राउन्डमा 5 देखि 6 मिनट त्यसलाई सामान्य मान्नुहोस्, नर्मल मान्नुहोस् भन्न चाहन्छु। कसैले भन्नु होला 2 मिनट पनि हुँदैन, 1 मिनट पनि हुँदैन, यस्ता यस्तै थुप्रै कुराहरू आउँछन्। पुरुषको सबैभन्दा मेन चिन्ता भनेको छिटो झर्नु अथवा लङ टाइम नटिक्नु, यिनै कुराहरू भइरहेको हुन्छ। त्यसैले यो भिडियो बनाउन चाहेको। यदि महिलाहरूले तपाईँहरूलाई 25 देखि 30 मिनट चाहिन्छ यताउति भन्नुहुन्छ भने उनीहरूले ओर्ग्याजम प्राप्त गर्न जानेका छैनन् भन्ने कुराहरू बुझ्नुहोस्। फोरप्लेसँग छ भने त्यो आधी घन्टा 45 मिनट महिलाहरूका लागि सामान्य हो फोरप्लेसँग जोडेर। तर जुन घर्षण क्रिया, इन आउट क्रिया चलिरहन्छ त्यो चाहिँ पुरुषको पनि 5-6 मिनट नर्मल मान्नुहोस् र महिलाहरूको पनि सन्तुष्टि हुनलाई 5-6 मिनट सामान्य र नर्मल मानिन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि यस्तो मेरो 5-6 मिनटसम्म त हुँदैन यताउति छ भने पनि फर्स्ट टाइमको 1 मिनट नहुँदै स्खलित हुनु, 2 मिनटमा स्खलित हुनु त्यो सामान्य हो। र दोस्रो राउन्डमा पनि यदि 1 मिनट नहुँदै स्खलित भएको छ भने चाहिँ तपाईँहरू अरू खानपानमा सुधार दिनुहोस्, एक्सर्साइज गर्नुहोस्, ती ती कुराहरूतिर यसो ध्यान दिनुहोस् भन्न चाहेँ। अझ अर्को कुरा के भन्न चाहेँ भने जस्तै विवाह पछाडिको 5-6 मिनट अथवा रोग लागिसकेपछिको अथवा कुनै औषधिहरू सेवन गर्दै गरेको अथवा विवाह भएको अलि धेरै टाइम भएको, बच्चा बच्ची पाइसकेपछि त्यो कुराहरू सबै फरक फरक हुन्छ भनेर नि बताउन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि त्यस्तो केही छ, बुझ्न मन छ तर त्यो खै के मिलेन अथवा कसैको विश्वास पनि लागेन यताउति छ भने चाहिँ तपाईँहरू डक्टरसँग चाहिँ बुझ्नुहोस् भन्न चाहन्छु। डक्टरहरू तपाईँहरूलाई नै बुझाउनका लागि पढ्नु भएको हुन्छ, हस्पिटलहरू खोल्नु भएको हुन्छ, त्यस्तो छ। अनि तपाईँहरू चाहिँ त्यही भन्न नसक्ने अनि एउटाका कुरा सुन्ने, त्यसपछि ती कुरालाई मजाकमा उडाउने, आफूलाई परेको पीडा उस श्रीमतीले मात्र देख्न सक्ने अनि अर्कालाई मजाकमा उडाउने कुराहरू चाहिँ नगर्नुहोस् भन्दै बिदा हुन्छ। हस्त नमस्कार।